तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्युज। खास खास न्युजलाई खास खास कोडबाट हेर्ने समय हो यो। नमस्कार, म दिव्या चेम्जोङ। सुरु गरौँ मुख्य हेडलाइन्सबाट। सरकारको काम कारबाहीप्रति प्रधानमन्त्री दाहाल असन्तुष्ट। संघीय निजामती ऐन संसदमा प्रस्तुत गर्ने सरकारको तयारी। छिमेकीलाई पहिलो प्राथमिकताको आधारमा व्यवहार गर्न थालिएको परराष्ट्र मन्त्रीको भनाई। भारत र चीनसँगको सुमधुर सम्बन्धले मात्र देशको विकास सम्भव भएको दावी। शेयर बजार नेप्से 28.5 अङ्कले घटेर राताम्य। 2 अर्ब 59 करोडको कारोबार, सबै समूहको शेयर ओह्रालो। अमेरिकासँगको सैन्य अभ्यास अन्त्य गर्न माग गर्दै दक्षिण कोरियाली जनता विरोधमा उत्रिए। संयुक्त अभ्यास प्रकृतिमा रक्षात्मक भएकोमा सियोल र वासिङटनको जोड। र साबिक विजेता मच्छिन्द्र केपी ओली कप फुटबलको फाइनलमा उपाधिका लागि शनिबार न्यू रोड टिम एनआरटीको सामना गर्ने। प्रधानमन्त्री पुष्पकमल दाहालले संघीय निजामती ऐन संसदमा प्रस्तुत गर्ने तयारीमा रहेको बताएका छन्। बिहिबार सिंहदरबारमा सरकारको अर्धवार्षिक समीक्षा गर्दै उनले सरकारले प्रत्येक मन्त्रालय सम्बद्ध राष्ट्रिय गौरवका आयोजनाहरू लगायत विकास निर्माण र सेवा प्रवाहका विषयहरूमा तत्काल सुधार गरी आम जनतामा सकारात्मक सन्देश प्रवाह गर्न आवश्यक रहेको बताए। उनले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सम्बद्ध सचिवहरूले सोको कार्य प्रगति अनुगमन गरी प्रतिवेदन बुझाउन निर्देशन दिए। उनले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिवको अध्यक्षतामा रहेको आयोजना सहजीकरण समिति मार्फत राष्ट्रिय गौरव तथा राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनामा देखिएको समस्या समाधान गर्न पनि पहल गर्न जरुरी रहेको बताए।
हामी बृहत दृष्टिकोण, योजना, उत्कृष्ट कार्य सम्पादनका साथ सकारात्मक प्रभाव पार्ने नतिजा हासिल गर्ने गरी दृढताका साथ अगाडि बढ्नुपर्दछ। यसमा मन्त्रालयको नेतृत्व गर्ने सबै मान्य मन्त्रीजीहरू र सचिवहरूले आफ्नो कामको जिम्मेवारी लिनै पर्छ, जवाबदेहिता वहन गर्नै पर्ने हुन्छ।
प्रधानमन्त्री दाहालले राजनैतिक र प्रशासनिक नेतृत्वहरू निर्णय गर्न हिचकिच्याउने प्रवृत्ति बढ्दै जानु राम्रो संकेत नभएको बताए। अहिले एकले अर्कालाई कसरी ढाडस दिन र सहयोग गर्न सकिन्छ भन्ने चुनौती रहेको प्रधानमन्त्री दाहालको भनाइ थियो।
अन्तर्विरोधलाई पनि समयमै चिनेर त्यसलाई हल गर्ने चाहिँ उपाय पनि खोज्नु छ र त्यसमा दृढताको साथ अगाडि पनि बढ्नु छ। एकले अर्कालाई के गरी हामीले ढाडस दिन सकिन्छ, एकले अर्कालाई कसरी सहयोगको वातावरण बनाउन सकिन्छ भन्ने चुनौती पनि हाम्रो अगाडि भएको देख्छु म चाहिँ।
प्रधानमन्त्री दाहालले सरकारले आगामी वैशाखमा हुन गइरहेको लगानी सम्मेलनलाई मध्यनजर गरी कानूनहरूमा संशोधन गर्ने कार्य अघि बढाएको बताए।
हाम्रा प्रतिबद्धताहरू चाहिँ फेरि अर्को ठाउँमा छन्। हामीले गएको श्रावण महिनामा हामी आफैले तयार पारेका माइलस्टोनहरू जसरी तोकियो त्यो त हामीले नै बसेर हामीले नै तोकेको हो। त्यति बेला हामी पर्याप्त वस्तुगत र वस्तुवादी हुन सकेनछौँ।
प्रधानमन्त्री दाहालले सरकारको काम कारबाहीप्रति आफैले असन्तुष्टि व्यक्त गरे। उनले सरकारले गत श्रावण महिनामा निर्धारण गरेका लक्ष्यहरू अनुसार काम हुन नसकेको बताए।
आगामी वैशाखमा हुन गइरहेको लगानी सम्मेलन समेतलाई मध्यनजर गरी विभिन्न कानुनहरूमा संशोधन गर्ने कार्य अगाडि बढाइरहेको छ। यसमा अन्य विषयका अलावा पूर्वाधार सम्बद्ध आयोजना कार्यान्वयनमा देखिएका समस्या हल गर्ने र वन तथा जग्गा प्राप्तिसँग सम्बद्ध समस्यालाई हल गर्ने गरी कानुन परिमार्जनलाई प्राथमिकतामा राखिएको छ र यसमा सबैले पनि विशेष ध्यान दिन जरुरी छ।
प्रधानमन्त्री दाहालले माघसम्म कुल राजस्व संकलन वार्षिक लक्ष्यको तुलनामा 39.9 झण्डै 40% र माघसम्मको लक्ष्यको तुलनामा 74% मात्र संकलन भएको बताए। उनले पुँजीगत खर्च त 24% भन्दा कम भएको भन्दै पुँजी निर्माण नभई विकासले गति नलिने स्पष्ट पारे। उनले सो स्थितिमा अर्थतन्त्र चलायमान नहुने जिकिर गरे। आफैले किटान गरेको लक्ष्य अनुसार उपलब्धि किन हासिल हुन सकेन भन्ने प्रश्नको उत्तर चित्त बुझ्दो नभएको प्रधानमन्त्री दाहालको भनाइ थियो।
परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले छिमेकीलाई पहिलो प्राथमिकताको आधारमा व्यवहार गर्न थालिएको बताएका छन्। नेपाल विश्व सम्बन्ध परिषदको 76औं वार्षिक उत्सव कार्यक्रममा बोल्दै परराष्ट्र मन्त्री साउदले भारत र चीनसँगको सुमधुर सम्बन्धले मात्र देशको विकास सम्भव भएको बताए। नेपालले सधैँ छिमेकीहरूसँगको सम्बन्ध पारस्परिक विश्वास र सम्मानका आधारमा कायम राख्ने भन्दै दुवै छिमेकी मुलुकसँगको सहकार्य पुरानो र गहिरो भएको दावी गरे। नेपालको भूखण्ड हिमालयका दुवै छेउका विशाल भूभागहरू बीचको एउटा प्रवेशद्वार भएकोले महत्त्वपूर्ण रहेको उनको भनाइ थियो। मन्त्री साउदले नेपालले छिमेकमा भइरहेको आर्थिक समृद्धि र रूपान्तरणको द्रुत गतिबाट फाइदा उठाउन सक्नुपर्नेमा जोड दिए।
Interport between the vast territories on both sides of Himalayas, Nepal wants to take advantage of the rapid pace and scale of economic prosperity and transformation taking place in the neighborhood.
परराष्ट्र मन्त्री साउदले नेपालले प्रमुख विश्व शक्तिहरूसँगको सम्बन्ध र विश्व राजनीतिलाई नजिकबाट नियालिरहेको बताए। विकास साझेदारहरूसँगको सम्बन्ध पनि नेपालको प्राथमिकताको विषय रहेको मन्त्री साउदको भनाइ थियो। नेपाल सन् 2026मा अल्पविकसित देशको हैसियतबाट विकासशील देशको रूपमा उत्तीर्ण हुने तयारीमा रहेकोले नेपालको विकास प्रक्रियालाई दिगो बनाउन सबै साझेदारहरूबाट आर्थिक सहयोगको स्तर वृद्धि आवश्यक रहेको बताए। सन् 1948मा परराष्ट्र नीतिको छलफल र विश्वव्यापी सरोकारका विषयमा वकालत गर्ने गरी नेपाल विश्व सम्बन्ध परिषदको स्थापना भएको थियो। यो गैर राजनीतिक र गैर नाफामुखी संस्थाको रूपमा रहेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले आगामी आर्थिक वर्ष 2081-82मा बजेटको सिलिङ नबढाएमा नयाँ विकास निर्माणको योजना ल्याउन नसकिने बताएका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै सचिव शर्माले आगामी आर्थिक वर्ष 2081-82मा बजेटको सिलिङ बढे मात्रै नयाँ विकास निर्माणका योजना अघि बढाउन सकिने बताए। उनले बजेटको सिलिङ नबढेमा कुनै नयाँ काम अगाडि बढाउन नसकिने भएकाले सरकारको नीति तथा कार्यक्रममा पनि केही नलेखे हुने बताए। उनले आर्थिक वर्ष 2081-82 का लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई 124 अर्बको सिलिङ आएको जानकारी दिए। बजेटको सिलिङभन्दा बाहिर गएर काम गर्न नसक्दा सांसदहरूले माग गरे अनुरूपको सडक तथा पुलहरू निर्माण गर्न नसकिएको सचिव शर्माको भनाइ थियो।
भनौँ न, यो कसरी त्यो धान्ने भन्ने जस्तोमा चाहिँ एकदमै प्रेसरमा परिन्छ। मान्यज्यूहरूले एउटा यति पनि राखिदिएन भन्ठान्नुहुन्छ अथवा यो ठाउँमा पैसा पारेन भन्नुहुन्छ। हामीलाई एउटा भित्र सिलिङभित्र बसेर काम गर्नुपर्छ अनि त्यो पौडी खेल तर हातखुट्टा चाहिँ बाँधिदिन्छु भने जस्तो जसरी पनि गर्नु पर्यो भयो। अब त्यो मेरो निरीहता चाहिँ मैले यहाँ प्रकट गरेँ। मैले त्यो सिलिङभन्दा बाहिर गएर त बाँड्न सक्दिनँ।
सचिव शर्माले चालु आर्थिक वर्षको मन्त्रालयको खर्च हालसम्म 29% भएको बताए। 6 अर्ब रुपैयाँ गत वर्षकै भुक्तानी गर्न बाँकी रहेको पनि उनले जानकारी दिए। नेपाली कांग्रेसका सांसद दुर्लभ थापाले समितिले सरकारलाई दिएका निर्देशन कार्यान्वयन नभएको प्रति असन्तुष्टि व्यक्त गरेका छन्। बिहिबारको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै उनले असन्तुष्टि व्यक्त गरेका हुन्। उनले सीमित घराना र उद्योगीहरूलाई फाइदा पुगोस् भन्ने हिसाबले प्रतिष्ठापन विधेयक ल्याउनु नहुनेमा जोड दिए। समितिले निर्देशन दिँदै जाने सरकारले हामीलाई नटेर्ने हो भने समितिमा भएको छलफलको औचित्य नहुने उनले जिकिर गरे।
हामीले यो सबै कुरालाई सम्बोधन गर्नुपर्छ भन्ने मेरो चाहिँ व्यक्तिगत विचार छ। त्यस कारणले निर्देशन पनि दिने र सम्बोधन गरेर कार्यान्वयन गराउने दिशातिर हामी अगाडि बढ्नुपर्छ र तब यो समितिको पनि इज्जत रहन्छ जस्तो लाग्छ। हामी निर्देशन दिँदै जाने, सरकारले हामीलाई टेर्दैन र नटेर्ने हो भने हामी यहाँ बसेर छलफल गर्नुपर्ने को कुनै औचित्य रहँदैन। त्यस कारण मैले पुनः एकपटक भने।
बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डोलप्रसाद अर्यालले सिंहदरबारको पहुँच बाहिरका नागरिकले सधैँ असुरक्षित रहनुपर्ने हो भन्दै प्रश्न गरे। उनले जनताले बनाएका संरचनाहरूमा प्रयोग हुने षड्यन्त्र सामग्रीहरूको गुणस्तर मापन हुन नसकेको बताए।
हामीले त्यसलाई मापदण्डमा त्यसको क्वालिटीमा ध्यान दिएका छैनौँ। सरकारले बनाउने संरचनामा चाहिँ अनि त्यो पास हुँदैन, सरकारले बनाउने संरचनामा पास हुँदैन, अरू ल्याएर बनाउने अनि जनतालाई चाहिँ जे पनि बेच्ने भने यो त राज्य नभएको, सरकार नभएको देश भयो। त्यस कारणले चाहिँ यसमा गुणस्तर विभागबाट नै अघि यहाँले राख्नु भएको थियो, यहाँहरूले चाहिँ निर्मम हुनु पर्यो।
यस्तै नेकपा एकीकृत समाजवादीका सांसद कृष्ण कुमार श्रेष्ठले समितिले दिएको निर्देशनलाई सरकारले कार्यान्वयन नगरेको बारे असन्तुष्टि व्यक्त गरे। उनले समितिले दिएका निर्देशन कार्यान्वयन नगरेको बारे प्रधानमन्त्रीलाई समितिमा बोलाएर ध्यानाकर्षण गराउनु पर्ने माग गरे।
हामीले उपस्थित गराएर यो समितिले गरेका निर्णयहरू, हामीले दिएका निर्देशनहरू किन मानिएन सरकारले भन्ने कुरा यो एकदम गम्भीर छ। मेरो ख्यालमा यो प्रधानमन्त्रीज्यूलाई नै, किन सरकारको प्रमुख त प्रधानमन्त्री हुनुहुन्छ।
बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले गुणस्तरहीन छडबाट सर्वसाधारण नागरिकहरूले बनाएका संरचनाहरूको सुनिश्चितताबारे ध्यान दिनुपर्नेमा जोड दिएका छन्। उनले नेपालभित्रै सम्भावना भएको खानीलाई सञ्चालन गर्न कस्तो खालको उद्योग स्थापना गर्दा आवश्यक हुन्छ भन्ने बारेमा पनि छलफल हुन जरुरी रहेको बताए।
नेपालभित्रै सम्भावना भएको खानीलाई सञ्चालन गर्दै गर्दाखेरि कस्तो खालको त्यो भट्टी अथवा कस्तो खालका उद्योग स्थापना गर्यो भने त्यसले चाहिँ बेसी प्रभावकारी रूपमा त्यो पनि त्यसलाई पनि समेट्न सक्छ भन्ने पाटोमा हामीले अध्ययन गर्नुपर्ने भएको हुँदाखेरि आज चाहिँ मैले यी विषयहरूमा जोड दिएर विशेष गरी उद्योग विभाग र गुणस्तर नापतोल विभागलाई चाहिँ विशेष किसिमको अनुरोधै गरिएको छ।
बिहिबार समितिमा फलामे छडको कच्चा पदार्थको रूपमा रहेको स्पन्ज आइरन र विलेट्स बीच भन्सार महसुल एवं अन्तशुल्कका सम्बन्धमा समितिको मिति 2070 3 महिना 6 गतेको निर्णय कार्यान्वयन सम्बन्धमा छलफल भएको हो। प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टीले रसिया र युक्रेनको युद्धमा नेपालीहरूलाई सहभागी गराइएको भन्दै सो विषयमा प्रतिनिधि सभामा छलफल गर्न जरुरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता गरेको छ। राप्रपाले प्रमुख सचेतक ज्ञानबहादुर शाही प्रस्तावक र सांसदहरू बीना लामा, अनिसा नेपाली र बीना जयसवाल समर्थक रहेर रसिया र युक्रेन बीचको युद्धमा नेपालीहरू सहभागी गराइएको भन्दै प्रतिनिधि सभामा छलफलका लागि जरुरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता गरेको हो। बिहिबार संघीय संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डे समक्ष पुगेर जरुरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता गरिएको हो। प्रस्तावमा नेपालीहरूलाई आर्थिक प्रलोभनमा पारी रसिया र युक्रेन युद्धमा सहभागी गराइएको उल्लेख गरिएको छ। मानव तस्करी गरी युद्धस्थलमा नेपालीलाई पठाएकाले यो विषयमा सरकारलाई ध्यानाकर्षण गराउँदै नेपालीहरूको ज्यान बचाउनका लागि जरुरी सार्वजनिक प्रस्ताव पेश गरिएको प्रमुख सचेतक ज्ञानबहादुर शाहीले बताए। उनले युद्धभूमिमा फँसेकाहरूलाई तत्काल उद्धार गर्न अत्यावश्यक भएको पनि बताए।
सीमित आर्थिक प्रलोभनमा परी रसिया र युक्रेन बीचको युद्धमा सहभागी गराइएको अन्तर्राष्ट्रिय जगतमै जघन्य अपराध ठानिने मानव तस्करी गरी युद्धस्थलमा लगे सयौं घाइते र कैयौंको मृत्यु भएको हुँदा यो नेपालको सार्वभौम प्रतिनिधि सभा यस्तो जघन्य अपराधको विषयमा छलफल गर्नुपर्ने र सम्बन्धित मन्त्रालय र सरकारलाई ध्यानाकर्षण गराउनु पर्ने अत्यन्त आवश्यक भएको हुँदा नेपाली आमाका छोराछोरीलाई ज्यान बचाउनका लागि जरुरी सार्वजनिक प्रस्ताव पेश गर्दछौँ।
संघीय संसद सचिवालयका महासचिव पाण्डेले यस प्रस्तावलाई छिटोभन्दा छिटो प्रक्रियामा लैजाने बताए। कोशी प्रदेशको नाम खारेज गर्न माग गर्दै काठमाडौँ स्थित तीनकुने क्षेत्रमा संघर्ष पुनःनामाकरण समितिले विरोध प्रदर्शन गरेको छ। फागुन 17 पहिचान नामेट गरिएको अध्यारो दिन भन्दै प्रदर्शनकारीहरूले कालो ब्यानर बोकेर प्रदर्शन गरेका छन्। एक रिपोर्ट।
होसियार होसियार, पहिचान विरोधीहरू होसियार होसियार होसियार। एक नम्बर प्रदेशको नाम कोशी मान्दैनौ।
कोशी प्रदेशको नाम खारेज गर्न माग गर्दै काठमाडौँ स्थित तीनकुने क्षेत्रमा संघर्ष पुनर्नामकरण समितिले विरोध प्रदर्शन गरेको छ। फागुन 17 पहिचान नामेट गरिएको अन्ध्यारो दिन भन्दै प्रदर्शनकारीहरूले कालो ब्यानर बोकेर प्रदर्शन गरेका छन्। जातीय पहिचान सहितको प्रदेशको नाम माग गर्दै विभिन्न चरणमा आन्दोलन गर्दै आएका विभिन्न समुदाय र संगठनले कोशी नाम अस्वीकार गर्दै आएका छन्। किराँत, लिम्बुवान, कोचिला लगायतका राज्य माग गरेर विगतमा थुप्रै सडक आन्दोलन चलाएका यी संगठनले प्रदेश नामकरणले आफूहरूको अस्तित्व मेटाउने षड्यन्त्र भएको बताएका छन्।
यो गत 79 साल फागुन आजकै दिन 17 गते एक नम्बर प्रदेशको नाम के राख्ने भन्नेमा चाहिँ त्यहाँ छलफल चलिरहेको थियो। कानुन र संविधानको प्रक्रिया नपुर्याइकन हतार हतार त्यहाँको जनताको, खास गरिकन आदिवासी जनजातिको भावनालाई कुल्चेर त्यसको नाम कोशी राखेकोमा चाहिँ यो गरेर
यो आज हामीले चाहिँ यो पहिचानवादीहरूको चाहिँ हाम्रो चाहिँ आन्दोलन हो। शहीद लाजिङ चाहिँ एक वर्ष भयो उहाँले चाहिँ यो पहिचानको आधारमा चाहिँ नामाकरण गर्नुपर्छ भनेर चाहिँ आन्दोलन गरिरहँदा हाम्रो शहीद लाजिङलाई चाहिँ तपाईँको शहीद भएको छ। त्यसको चाहिँ अब पुनः नामाकरण हुनुपर्छ भनेर चाहिँ आज हाम्रो कालो दिनको रूपमा हामीले तीनकुनेमा चाहिँ गरिरहेको छौँ।
गत वर्ष फागुन 17 गते बसेको प्रदेश सभाको बैठकमा प्रदेश 1 को नाम कोशी रहने प्रस्ताव 2/3 बहुमतले पारित भएको थियो। कालो झण्डा सहित प्रदर्शनमा सहभागी प्रदर्शनकारीले पहिचान विरोधी होसियार, कोशी प्रदेश खारेज गर, पहिचानको आधारमा सबै प्रान्तको नामाकरण गर, संघीयता पुनः सीमाङ्कन गर लगायतका नारा लगाएका थिए। उनीहरूले 1 नम्बर प्रदेशको पहिचान मेट्ने काम फागुन 17 गते भएको भन्दै यस दिनलाई कालो दिनका रूपमा मनाएको बताए।
यो आज यहाँ हाम्रो चाहिँ यो 1 नम्बर यो कोशी यहाँ तिनकुनेमा मात्र होइन, यो कोशी प्रदेशको अब 1 नम्बर प्रदेशको चाहिँ 14 जिल्लामा हामीले यो आन्दोलन र यो चाहिँ विरोध सभा राखेका छौँ। यो फागुन 17 गते जुन एउटा चाहिँ गुन्डा शैलीमा एउटा उसमा हाम्रो चाहिँ पहिचान मेटियो, त्यसकै विरोधमा कालो दिन मनाउन लागि 14 जिल्ला बाहेक पनि यहाँ काठमाडौँमा उपस्थित भएका हामीहरूले यहाँ साङ्केतिक रूपमा मात्रै यो चाहिँ कालो दिनको लागि र ब्ल्याक डे मनाएको छौँ। सङ्घर्ष त हामीले जबसम्म पहिचान चाहिँ फोकस हुँदैन, हाम्रो जबसम्म पहिचान पाउँदैन तबसम्म हाम्रो सङ्घर्ष निरन्तर रहिरहन्छ। तुरुन्त पाउँछ भन्ने पनि छैन, तर हाम्रो सङ्घर्ष निरन्तर रहिरहन्छ।
भूगोलका आधारमा कि जातीय पहिचानलाई आधार मानेर प्रदेश नामाकरण गर्ने भन्ने विषयमा प्रदेश सभाका सदस्यहरू विभाजित भएका कारण पहिलो 5 वर्षे प्रदेश सभाले नामाकरण गर्न सकेन। लामो रस्साकसीपछि नामाकरण भएको कोशी प्रदेश नामाकरणको पक्षमा 82 मत परेको थियो भने विपक्षमा 4 मत परेको थियो। प्रदेश 1 को नाम कोशी भएपछि 1 वर्षदेखि पहिचान पक्षधरले भने विरोध गर्दै आएका छन्। अर्थ न्युज एचडीका लागि क्यामेरामा गोपाल शर्मा पङ्गेनीको साथमा अनुश्रीको रिपोर्ट।
नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय पथलैया बाराले मध्य प्रदेशको विभिन्न जिल्लामा ट्राफिक नियम सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू गर्दै आएको छ। पथलैया बाराका ट्राफिक प्रहरी वरिष्ठ निरीक्षक दीपक बस्नेतको नेतृत्वमा खटिएको ट्राफिक प्रहरीले पर्साको विभिन्न गाउँहरूमा गएर दुर्घटना न्यूनीकरण सम्बन्धी सचेतनामूलक कार्यक्रमहरू गर्दै आएको देखिएको हो। ट्राफिक प्रहरी सही बस्नेतको टोलीले गाउँ टोलमै पुगेर सवारी चालक र सडक प्रयोगकर्ताहरूलाई सवारी दुर्घटनाबाट कसरी बच्न सकिन्छ भन्ने विषयमा जानकारी दिँदै आएका छन्।
सिजन भनेपछि हो ट्राफिक नियम पनि अब हामीले के सम्झिनु पर्यो, मान्छे जन्मेपछि नमरुन्जेलसम्मलाई चाहिने रहेछ है भनेर हामीले सम्झिदियो भने के हदसम्म सवारी दुर्घटना कम हुन्छ। देख्दा सामान्य छ, फेरि हेर्नुहोस् ट्राफिक नियम उल्लङ्घन गर्नु भने खासै ठुलो अपराध होइन, तर यहाँ जघन्य अपराध गर्ने मान्छेको मृत्यु हुँदैन। तपाईँहरूलाई थाहा छ, जसले मान्छे मार्यो, रेप गर्यो, लागु औषध ओसार पसार गर्यो, चोर डाका फटा कहिले मरेर देख्छ, प्रहरीले लान्छ, समातेर जेलमा राख्छ, मजाले दाल भात तरकारी खाएर बस्छ। तर ट्राफिक नियम उल्लङ्घन गर्दा सानो मिस्टेक।
ट्राफिक प्रहरीले नागरिकलाई ट्राफिक नियम सम्बन्धी सचेत गराएको प्रति निकै उत्साहित हुँदै स्थानीयहरूले यसको जिम्मेवारी ट्राफिक प्रहरीको मात्रै नभएर आम नागरिकको भएको भन्दै सबै नागरिक जिम्मेवार भएर यस्ता कार्यक्रमहरूलाई सहयोग गर्नुपर्नेमा उनीहरूले जोड दिएका छन्। यसले गर्दा सम्भावित दुर्घटनाबाट समेत बच्न सकिने अपेक्षा लिएको स्थानीयको भनाइ छ।
यो सुरक्षाको लागि हो, हाम्रो सुरक्षाको लागि चाहिँ मात्र यो अभियान ठिक हो, तर यो यस्तो अभियान गराउँदाखेरि झन् राम्रो हुन्छ। जनचेतना चाहिँ तराई क्षेत्रमा चाहिँ यस्तो छैन, अनि हेलमेट नलगाइकन चारजना बसिकन त्यो बाइकमा धेरै हिँड्छ, त्यो अलि धेरै यो हाम्रो तराई क्षेत्रमा छ।
साइकिल से गांव तड़पा देते लोग, इतना स्पीड में चलावता लोग गांव के लोग, लड़का लोग।
अच्छा ना जागी।
समझाउनी वहाँ के।
सवारी चालकहरूलाई क्षमताभन्दा बढी सवारी नबोक्ने, सवारी साधन ओभर स्पिड नचलाउने, ओभरलोड नबोक्ने, लेन अनुशासनको पालना गर्ने, सवारी चालक अनुमति पत्र लिएर मात्रै सवारी साधन चलाउने, मादक पदार्थ सेवन गरेर सवारी साधन नचलाउने, सवारी साधन चलाउँदा हेलमेटको फिता राम्रोसँग बाँध्ने लगायतका कुराहरू सिकाउने गरिएको छ। त्यसैगरी नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय पथलैया बाराको पछिल्लो समयको तथ्याङ्क हेर्दा मध्य प्रदेशमा आर्थिक वर्ष 2078-79 मा 5711वटा सवारी दुर्घटनामा परी 585 जनाको मृत्यु भएको छ। 9464 जना घाइते भएका छन्। यसैगरी आर्थिक वर्ष 2079-80 मा 5988 सवारी दुर्घटनामा परी 546 जनाको मृत्यु भएको छ भने 9670 जना घाइते भएका छन्। त्यस्तै चालु आर्थिक वर्षको माघ मसान्तसम्म 3612वटा सवारी दुर्घटनामा परी 90 जनाको मृत्यु भएको छ भने 5726 जना घाइते भएका छन्।
आर्थिक वर्ष 2079-80मा हेर्ने हो भने 5988वटा सवारी दुर्घटना भएको छ र जसमा 546 जनाको मृत्यु, भएको छ भने 9670 जना चाहिँ घाइते भएको अवस्था छ। र त्यसै गरी यो आर्थिक वर्षमा हेर्ने हो भने 3612 वटा सवारी साधन दुर्घटना भइसकेको छ, जसमा 290 जनाको मृत्यु भएको छ। यो मध्य प्रदेशभरि भने 5726 जना चाहिँ घाइते भएको छ।
यसरी सबै गाउँ सहरहरूमा ट्राफिक प्रहरी लगायत अन्य जिम्मेवार निकायहरूले पनि दुर्घटना न्यूनीकरण सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू गर्ने हो भने नागरिकहरूले पनि ट्राफिक नियमको बारेमा जानकारी पाउने छन् भने यसले गर्दा सवारी दुर्घटनामा समेत कमी आउने देखिन्छ। जापानको राजधानी टोकियोमा नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाको अन्तर्राष्ट्रिय सम्मेलन 2024 सुरु भएको छ। सम्मेलनको बिहिबार जापानका लागि नेपाली राजदूत दुर्गा बहादुर सुवेदीले उद्घाटन गरे। सम्मेलनको उद्घाटन गर्दै उनले नेपाल र जापानबीच रहिआएको सम्बन्धलाई थप सुदृढ तुल्याउने कार्यमा योगदान पुर्याउन आह्वान गरे। जापान र नेपालको सम्बन्ध सन् 1956 देखि कूटनीतिक रूपमा औपचारिक सम्बन्ध रहेको बताउँदै नेपाल र जापानबीच जनस्तरका सँग धार्मिक र सांस्कृतिक सम्बन्ध रहेको उनको भनाइ छ। नेपालको स्वास्थ्य, शिक्षा, पूर्वाधार, विद्युत, सडक, विमानस्थल, सञ्चार लगायतका क्षेत्रमा निस्वार्थ रूपले जापानले गर्दै आइरहेको सहयोगको उच्च मूल्याङ्कन गर्दै उनले जनस्तरमा समेत सम्बन्ध विस्तार हुँदै गइरहेको धारणा व्यक्त गरे।
यो त अब हामी फलफुलदेखि, शिक्षादेखि, संस्कृतिदेखि, धर्मदेखि जनस्तरको सम्बन्ध कायम भएको, सुस्थापित भएको देश हो। हामी एकदमै सही नै हो कि हामी जापानको नेपाली समाज सङ्गठिततर्फ गइरहेको छ, सुसङ्गठित नै भइरहेको छ। यहाँ यो सबै त्यो कम्युनिकेसनको छ, त्यो चाहिँ हाम्रो आनन्दजी जस्तो पत्रकार सञ्चारकर्मी साथीहरू, त्यो एउटा सञ्जालभित्र पनि साथीहरू।
सम्मेलनमा इन्जाका अध्यक्ष गुणराज लुइटेलले आगामी दिनमा इन्जालाई अझै व्यवस्थित ढंगले अघि बढाउनु पर्नेमा जोड दिए। उनले विश्वभर रहेको पत्रकारहरूबीच इन्जाले समन्वय र सहकार्य गरिरहेको सन्दर्भमा यसको दृष्टिकोण र लक्ष्य अनुरूपको योजनालाई प्राथमिकतामा राखी काम गर्न आग्रह गरे। नेपालमा पत्रकारिताको अध्ययन र वृद्धिका लागि नेपाल पत्रकार महासंघको सहकार्यमा विश्वभरका पत्रकारको क्षमता र दक्षता अभिवृद्धिका लागि इन्जाले काम गरिरहेको उल्लेख गरे।
ट्रेनिङ पाउन सक्नुहोस्, उहाँलाई एक्सपोजर मिलोस् अलिकति भए पनि। र जसले इन्जाको काम जसले गर्नुभए पनि हुन्छ, जसुकैले आएर गर्नुभए पनि हुन्छ, तर यो कामलाई चाहिँ हामी गरौँ। हाम्रा व्यावसायिक हितहरूलाई हेरौँ, नेपालीहरूका इन्ट्रेस्टलाई हेरौँ, नेपाली भाइ बहिनी मरिरहेछन् इन्टरनेसनली, कुन एउटा डिप्लोमेसीको के पहल गरेर हुन्छ, कुनै मिडियामा लेखाएर पो हुन्छ कि।
सन् 2018मा स्थापित इन्जाको अमेरिकामा मुख्यालय रहेको छ भने हरेक महादेशमा शाखाहरू स्थापना गरी समस्यामा परेका नेपालका पत्रकारहरूलाई उपचार लगायत आवश्यक सहयोग गर्दै आइरहेको छ। अब आर्थिक समाचार। शेयर कारोबार साताको अन्तिम दिन नेप्से 28.5 अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से 28.68 अङ्कले घटेर 1972.09 बिन्दुमा झरेको छ। सबै समूहको शेयर ओह्रालो लागेको छ। 74,46,900 किता शेयर 2 अर्ब 59 करोड 87 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै जोशी हाइड्रो पावरको शेयर 10% तथा अपर साङ्गे र मोलुङ हाइड्रो पावर कम्पनीको शेयर 8% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटेर रातामै भएको दिन बोटलर्स नेपाल बालाजुको शेयर 10% र मनोकामना स्मार्ट लघुवित्तको शेयर झण्डै 10%ले बढेको छ। सबैभन्दा धेरै सोनापुर मिनरल्स एन्ड आयल कम्पनीको 11 करोड 13 लाख रुपियाँको शेयर किनबेच भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। दर्जनौं दक्षिण कोरियाली शान्ति कार्यकर्ताहरूले एसियाली देशको संयुक्त राज्य अमेरिकासँग तय गरिएको सैन्य अभ्यासको अन्त्यको लागि नाराबाजी गरेका छन्। उनीहरूले कोरियाली प्रायद्वीप र वरपर तनाव बढाउने काम गरेको भन्दै सैन्य अभ्यास अन्त्य गर्न माग गरेका हुन्। कार्यकर्ताहरूमध्ये सोल स्थित अमेरिकी दूतावासको चोकमा भेला भई विरोध जनाएका थिए। उनीहरूले हामी शान्ति चाहन्छौं र युद्ध निम्त्याउने सबै सैन्य कारवाही र शत्रुता बन्द गर र संवादका माध्यमहरू पुनः स्थापित गर भन्ने नारासहितका ब्यानर र प्लेकार्ड बोकेर सहभागीहरूले प्रदर्शन गरेका थिए। साथै युद्ध निम्त्याउने सैन्य कारवाही बन्द गर भन्दै नारा लगाएका थिए। सियोल र वासिङटनले संयुक्त अभ्यास प्रकृतिमा रक्षात्मक भएकोमा जोड दिएका छन्। तर लोकतान्त्रिक जनवादी गणतन्त्र कोरियाले यसलाई उत्तरतर्फको आक्रमणका लागि ड्रेस रिहर्सलको रूपमा निन्दा गरेको छ।
इजिप्टले स्वेज नहर आर्थिक क्षेत्रमा हरित हाइड्रोजन र नवीकरणीय ऊर्जाको क्षेत्रमा अन्तर्राष्ट्रिय विकासकर्ताहरूसँग 7 सहयोग सम्झौतामा हस्ताक्षर गरेको छ। यी परियोजनाहरूका लागि कुल लगानी 10 वर्षको अवधिमा 40 अर्ब अमेरिकी डलरभन्दा बढी हुने अपेक्षा गरिएको छ। इजिप्टका योजना र आर्थिक विकास मन्त्री हाला अल सईदले सम्झौताको सुरुवाती चरणमा करिब 12 अर्ब डलरको लगानी समावेश भएको र पहिलो चरणका लागि थप 29 अर्ब डलरको लगानी रहेको बताएका छन्। इजिप्ट सरकारले हरित ऊर्जा उत्पादन र निर्यातको लागि देशलाई क्षेत्रीय केन्द्रमा रूपान्तरण गर्न काम गरिरहेको बताएको छ। अब खेल समाचार। साबिक विजेता मछिन्द्र एफसी र एनआरटी क्लब काठमाडौँमा जारी दोस्रो संस्करणको केपी ओली कपको फाइनलमा प्रवेश गरेको छ। दशरथ रङ्गशालामा भएको दोस्रो सेमी फाइनल खेलमा भारतीय टोली माने भन्ज्याङ एफसी माथि 5-0 गोलको फराकिलो जित दर्ता गर्दै मछिन्द्रले फाइनलमा आफ्नो स्थान पक्का गरेको हो। पछिल्लो खेलमा नेपाल पुलिस क्लब विरुद्ध पनि 4 गोल गरेको मछिन्द्रले आज भने सो नतिजा सुधार्यो। खेलको पहिलो गोल विमल घरती मगरले उत्कृष्ट फ्रीकिक प्रहार गर्दै गरेका थिए। पाँचौं गोल आयुष खलानले इन्जुरी समयमा गरे। हेसुपको प्रहार गोलरक्षकले बचाएपछि उनले बल लिएर सहजै गोल गरेका थिए। उपाधि रक्षा गर्ने तर्खरमा रहेको मछिन्द्रले अब उपाधिका लागि न्युरो टिम एनआरटीको सामना गर्नेछ। एनआरटीले पहिलो सेमी फाइनलमा जावलाखेल युथ क्लबमाथि 3-0 गोलको जित निकाल्दै फाइनलमा आफ्नो स्थान सुरक्षित गरेको हो। फाइनल फागुन 19 गते दशरथ रङ्गशालामा हुनेछ। प्रतियोगिताको विजेताले 11 लाख रुपियाँ र दोस्रो हुने टोलीले 5 लाख रुपियाँ प्राप्त गर्नेछन्। प्रतियोगिता सर्वोत्कृष्ट खेलाडीले 1 लाख, उत्कृष्ट गोलरक्षक, गोलकर्ता र उदयमान खेलाडीले समान 50,000 रुपियाँ पाउनेछन्। त्रिदेशीय टी20 क्रिकेट श्रृङ्खलामा नेदरल्यान्ड्सले नामिबियालाई 59 रनको फराकिलो अन्तरले हराएको छ। नेदरल्यान्ड्सले दिएको 248 रनको विशाल लक्ष्य पछ्याएको नामिबियाले 20 ओभरमा 7 विकेट गुमाएर 188 रन मात्र बनाउन सक्यो। नामिबियाका जान फ्राङ्कलिङ र जेन ग्रिनले समान 42 रन बनाए। नेदरल्यान्ड्सका टिम भान डेर गुग्नेटले 2 विकेटले। यसअघि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको नेदरल्यान्ड्सले 248 रन बनायो। नेदरल्यान्ड्सका माइकल लेभिटले शतक बनाए। लेभिट 62 बलमा 135 रन बनाएर आउट भए। यस्तै साइब्रान्ड एङ्गलब्रेन्सले 75 रन बनाए। लेभिट र एङ्गलब्रेन्सले दोस्रो विकेटका लागि 193 रनको कीर्तिमानी साझेदारी गरे। नामिबियाका रुबेन ट्रम्पेलमानले 2 विकेट लिए। टी20 क्रिकेटमा नेदरल्यान्ड्सले बनाएको सबैभन्दा धेरै रन हो। यसअघि सन् 2021मा नेदरल्यान्ड्सले नेपालसँगको खेलमा 209 रन बनाएको थियो। यस्तै त्रिवी क्रिकेट मैदानमा बनेको यो रन अहिलेसम्मकै धेरै हो। यसअघि सन् 2021मा नेपालले नेदरल्यान्ड्ससँगको खेलमा 238 रन बनाएको थियो। यो जितसँगै नेदरल्यान्ड्स 2 खेलमा 4 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। नामिबिया 2 अङ्कसहित दोस्रो स्थानमा छ। दुईवटै खेल हारेको नेपाल पुछारमा छ। प्रतियोगितामा भोलि नेपाल र नामिबिया बीच खेल हुनेछ। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। सरकारको काम कारबाहीप्रति प्रधानमन्त्री दाहाल असन्तुष्ट। संघीय निजामती ऐन संसदमा प्रस्तुत गर्ने सरकारको तयारी। छिमेकीलाई पहिलो प्राथमिकताको आधारमा व्यवहार गर्न थालिएको परराष्ट्र मन्त्रीको भनाई। भारत र चीनसँगको सुमधुर सम्बन्धले मात्र देशको विकास सम्भव भएको दावी। शेयर बजार नेप्से 28.5 अङ्कले घटेर राताम्य। 2 अर्ब 59 करोडको कारोबार, सबै समूहको शेयर ओह्रालो। अमेरिकासँगको सैन्य अभ्यास अन्त्य गर्न माग गर्दै दक्षिण कोरियाली जनता विरोधमा उत्रिए। संयुक्त अभ्यास प्रकृतिमा रक्षात्मक भएकोमा सियोल र वासिङटनको जोड। र साबिक विजेता मसिन्द्र केपी ओली कप फुटबलको फाइनलमा उपाधिका लागि शनिबार न्युरो टिम एनआरटीको सामना गर्ने। देश विदेशका यस्ता विभिन्न विषयवस्तुसँग हामी तपाईँले न्युजमा जोडिरहनेछौँ। अर्थ न्युज हेर्दै गर्नुहोला। नमस्ते।